रिमा विश्वकर्माको विवाह। मोडल तथा अभिनेत्री रिमा विश्वकर्मा वैवाहिक बन्धनमा बाँधिने भएकी छिन्। रिमाले यही आइतबार बेलायत बस्दै आएका रोबर्ट ल्वागुन विश्वकर्मासँग विवाह गर्न लागेकी हुन्। रोबर्टलाई सबैले रोब भनेर बोलाउँछन्। पहिलो पटक रिमाले फेसबुकमा गरेको राजनीतिक टिप्पणीलाई लिएर रोबर्टले रिमालाई मेसेज पठाएका थिए रे। सोही मेसेजको रिप्लाई र आदान प्रदानबाट यी दुईमा प्रेम बसेको रिमाले बताएकी छिन्।
हाम्रो फर्स्ट मिटिङ चाहिँ खास फेसबुकमा भयो। फेसबुकमा मैले एउटा नेपालको राजनीतिक परिस्थितिलाई लिएर एउटा स्टेटस अपडेट गरेको थिएँ। उहाँले त्यसलाई लिएर मेरो इनबक्समा कमेन्ट गर्नुभएको थियो। त्यहाँबाट हाम्रो वार्तालाप सुरु।
करिब एक वर्ष लामो प्रेम र परिवारसँगको सल्लाहपछि प्रेम र घर सल्लाह दुवैको सङ्गमले यिनीहरूको विवाह हुन लागेको हो। पैतृक घर धरानमा भएका रोब विगत 14 वर्षदेखि रिडिङ युकेमा स्थायी रूपमा बसोबास गर्दै आएका छन्। विवाहपछि रिमा 4-5 दिनमा नै काममा फर्किने सोचमा छन्। उनका करिब आधा दर्जन चलचित्रको काम सक्नुपर्ने भएकोले विवाहपछि नै युके जाने उनको कुनै कार्यक्रम नभएको रिमा बताउँछिन्। रोबर्टले पनि रिमाको कामका लागि युके र नेपाल ओहोरदोहोर गरिरहने बताएका छन्। रोबर्टले गणितमा स्नातकोत्तर तह उत्तीर्ण गरेका छन्। हाल उनी रिडिङकै भेरिजन इन्टरप्राइजेसमा ट्रान्सफर्मेसन प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छन्। रिमाले पनि पत्रकारितामा स्नातक गरेकी छिन्। गुपचुप इन्गेजमेन्ट गरेकी रिमाले रोबलाई शुक्रबार आफ्नो फिल्म भाले फाइटको रिलिजपछि मात्रै सार्वजनिक गरेकी हुन्। वैवाहिक कार्यक्रम बौद्धको होटल हायतमा सम्पन्न हुनेछ। पत्रकारको रूपमा मिडियामा प्रवेश गरेकी रिमाले म्युजिक भिडियो मोडलिङ हुँदै स्वरबाट ठुलो स्क्रिन फिल्ममा डेब्यू गरेकी हुन्। त्यसपछि उनले भिसा गर्ल, ऋतु आदि फिल्महरूमा अभिनय गरेकी छिन्। उनले म्युजिक भिडियोमा पनि छुट्टै स्थान बनाउन सफल भएकी छिन्। यो थियो रिमा विश्वकर्माको विवाहको बारेमा एक रिपोर्ट।